किनकि मेरियाको त्यस्तो हालत भयो, अब सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने साथी त्यस्तो हालत हुँदाखेरि आफूलाई पनि चित्त दुख्छ। हामी लास हेर्न हामीलाई दिएन, हामीलाई दिएन, हामीले दिनुपर्ने थियो, दिएन पनि, हामी हेर्न पनि सकेनौँ, हामी हातमा थिएन।
दिन भने हेर्ने हालतमा त थिएन।
फ्यामिलीको प्रब्लम हो, उसलाई जहिले पनि सपोर्ट नगरेको जस्तो देखिन्छ। तर जहाँसम्म मलाई लाग्छ हिजोको अवस्था र बिहानको अवस्था हेर्दाखेरि त ऊ त्यस्तो गर्छ नै जस्तो लागेको थिएन हामीलाई। धेरै कुरा त्यो खासै सेयर गर्दैन थियो, त्यो सेयर गर्ने भने चाहिँ त्यही हल्का घरमा प्रब्लम छ त्यति मात्र भन्थ्यो। मेरो मम्मी स्टेप मदर हो। मलाई त खासै त्यस्तो बारेमा केही नै भन्दैन थियो।
हजुर
हामी त आफ्नो फ्युचरको बारेमा मात्रै कुरा गर्ने बानी गर्थ्यौँ हामी त, फ्युचरको अनि पास्टको साथीहरू त्यस्तो बारेमा मात्रै कुरा गर्ने। अब एज अ ऊ बेस्ट फ्रेन्ड भयो, म मिल्ने साथी भन्थ्यो मलाई, अनि मेरो फ्युचरको बारेमा भन्थ्यो उसलाई, अब उसको घर परिवारको बारेमा। मलाई घर परिवारको बारेमा केही पनि भन्दैन थियो, घर परिवारको बारेमा केही पनि भन्दैन थियो।
हजुर
तर जहाँसम्म मैले सुनेको छु घर परिवारमा चाहिँ उसको त्यस्तै सानो सानो प्रब्लमहरू छ अरे भनेर सुनेको थिएँ। अनि तर मैले सोध्न पनि चाहिनँ, उसको मन दुख्ला भनेर सोध्न पनि चाहिनँ, ऊ ल्याउन पनि चाहिनँ मैले, हल्का नराम्रो फिल होला भनेर। त्यसरी नै त्यही भएर मलाई केही पनि थाहा छैन उसको बारेमा।
हजुरलाई के सेयर गर्नुभएको थियो त्यस्तो?
मलाई त्यस्तो उसले कोही कोही बेला घरमा झगडा भयो त्यस्तो भन्थ्यो होइन, अनि त्यस्तो राम्रो ट्रिट गर्दैन थियो मम्मीले, यस्तो त्यस्तो मात्रै भन्थ्यो।
हजुर, जस्तै अब घरमा यहाँबाट बिदा भएको दिन त शनिबारको दिन त घर जानुहुन्थ्यो होला नि, त्यहाँबाट आउँदाखेरि कस्तो अब जस्तै कस्तो अनुहारमा आउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो, के रेस्पोन्स दिनुहुन्थ्यो त्यतिखेर?
हामीसँग आउँदाखेरि त त्यस्तो के भन्नुहुन्थ्यो, खुसी नै हुन्थ्यो।
हजुर, घरबाट जस्तै घरबाट आउनुहुन्थ्यो नि घर बसेर, त्यतिखेर यहाँ आइसकेपछि यहाँ आउँदा बढी खुसी हुनुहुन्थ्यो कि घरबाट आउँदा झन् अब गार्जेनले गाली गर्नुभयो भने झन् चित्त दुख्छ नि, घर जान कतिको मन गर्नुहुन्थ्यो उहाँ?
घर जाने त यसो हेर्दाखेरि सुरु सुरुमा त मनै गर्थ्यो, पछिबाट चाहिँ खासै त्यस्तो मन लागेन उसले।
हजुर
दुईचोटि उताबाट गएर घर गएर आउँदाखेरि उसले पनि सोधेको थियो, कसलाई घर जानु मन छ, होस्टेल छिटो छिटाएर कसलाई जानु मन छ भन्दाखेरि उसले त मलाई घर जानु मन छैन भनेर उसले त्यसै भनेको थियो सुरुमै, त्यसो भनेको थियो। हामीले सोधेको थियो किन भनेर भन्यो भनेपछि अनि उसले त्यहाँदेखि भनेन फेरि किन भनेर उसले त्यो एन्सर पनि दिएन हामीलाई। अनि हामीलाई नदिएपछि एज अ जोकिङले लिएको होला भनेर सोच्यौँ हामीले चाहिँ।
अनि यो जस्तै वार्डेनरको कुरा पनि आएको थियो होइन, उहाँको कस्तो स्वभाव छ? जस्तै हजुरलाई त थाहा होला नि त, कस्तो गर्नुहुन्छ उहाँ, कस्तो स्वभावको हुनुहुन्छ?
एकदमै राम्रो स्वभावको हुनुहुन्छ उहाँ, हाम्रो लागि भनेर हाम्रो अब हरेक कुराहरूको हेरचाह गरिदिनुहुन्थ्यो। वार्डन म्याम यहीँ हुनुहुन्छ, वार्डन म्यामले त्यस्तै गरिदिनुहुन्थ्यो हामीलाई। अब बिरामी भएपछि तातो पानी ल्याइदिने, खाजा खासी खाएको छैन ल्याइदिनुपर्छ भनेर यस्तो सबै हाम्रो हेरिदिनुहुन्थ्यो। अब एकचोटि ऊ नै बिरामी हुँदाखेरि पनि उसलाई पनि राति पाटन हस्पिटल लगेर उपचार गर्नुभएको छ वार्डन सरहरूले, उहाँले उपचार गर्नुभएको छ। उहाँले त्यस्तो रेस्पोन्सिबल हुनुहुन्छ, उहाँ आफ्नो ड्युटीमा त्यस्तो रेस्पोन्सिबल हुनुहुन्छ।
यही कुरा म जोड्न चाहेँ होइन।
मलाई त्यस्तो नराम्रो लाग्दैन उहाँहरूको प्रति।
त्यस्तै दिनमा म पनि बिरामी थिएँ होइन, अनि मलाई नि यसो हेर्न आउनु भएको थियो, के भयो भनेर सोध्नु भएको थियो होइन। अनि मलाई नि अब मलाई पेट दुखिरहेको थियो होइन, उहाँले नि अब औषधि ल्याइदिनुपर्छ होइन, ठिक छ सर म एकछिन सुत्छु आराम गर्छु भनेर। त्यस्तो उहाँको बारेमा भन्नुपर्दा नेचरमा उहाँ एकदम राम्रो हुन्छ होइन, उहाँ मेहनत हुनुहुन्छ, काम पनि गर्नुहुन्छ होइन, सबैलाई पढाउनेदेखि लिएर पढ्ने पर्छ भन्नेदेखि लिएर होइन, सबैले होस्टेलको पुरै होस्टेलको अब हेरचाह गर्ने चाहिँ उहाँ राम्रो। अब त हामी एसी दिइरहेको छ भने हामीलाई थाहा छैन नि होइन, तर अब युट्युब मार्फत चाहिँ के भनेको छ भने निर्मला पन्तसँग जोडेको छ अरे होइन। तर म यो कुरासँग जोड्न चाहिँ अब कुन चाहिँ बाउआमाले होइन आफ्नो छोराछोरीलाई निर्मला पन्त भनेर जोड्दाखेरि चाहिँ त्यो आमा किन कराएन, बाउआमा किन कराएन, तिनीहरूलाई चाहिँ किन प्रश्न गरेन उहाँ, त्यो प्रश्न चाहिँ उहाँले किन गर्नु भएन, यो चाहिँ मलाई ठुलो जवाफ लाग्छ होइन। तर यदि उहाँले आफ्नो छोराछोरीले एकदम माया नै गर्नुहुन्थ्यो भने होइन, त्यसमाथि त उहाँले पनि त मिडियामा गएर कुरा गर्न सक्नुहुन्थ्यो होइन, यस्तो होइन भनेर भन्न सक्नुहुन्थ्यो। आफ्नो छोराछोरीको बेइज्जत भएको कसले पनि चाहँदैन नि होइन, आफ्नो यो छोरा के अरे यो कुरालाई त अब झुटो भने त झन् उहाँ लाग्नुपर्ने होइन, तर म देखिनँ। यो भन्न खोजेको अब उहाँको परिवारमा पनि के थियो भन्दाखेरि त्यस्तो केही प्रब्लम मलाई थाहा भएन होइन, तर जे पनि हुन्थ्यो होइन, जस घर जान मन चाहिँ गर्दैन थियो अरे होइन, उनीहरूले नै भन्थ्यो होइन, घर चाहिँ पटक्कै जान मन नगर्ने अरे, घर गएपछि होइन जस मनमा अशान्ति जस्तो हुने क्या।
जस्तै म यसमा एउटा कुरा जोड्न चाहेँ कि गार्जेनबाट के कुरा पनि आएको थियो भनेपछि तपाईँको स्कुलको ब्याकग्राउन्ड राम्रो छैन, स्कुलबाट राम्रो गर्नुहुन्न, शिक्षकले पनि राम्रो व्यवहार गर्नुहुन्न भन्ने थियो, यो के छ यो पनि बताइदिनु न।
यो हामी फेरि जोड्न चाह्यौँ होइन, स्कुलमा अब म आएको भनेको यो 2 क्लासदेखि अहिले 10 क्लाससम्म पढेँ होइन, म जहाँसम्म दिन्छु म सबै टिचरहरूलाई राम्रोसँग चिन्छु होइन, उहाँहरू कति छोड्नुभयो कतिजना, तर टिचरहरू त्यस्तो कहिले हुनु भएन होइन, राम्रोसँग बोल्ने, राम्रोसँग हामीलाई अब आफ्नै छोराछोरी गरेर अब केयर गर्ने हुन्छ नि, उहाँ त्यस्तो नेचरहरूको हुन्छ। अब सरहरू भनेको हाम्रो अब एसी छ भनेपछि अब सरहरू कति 4 बजे खाना खाएर अनि हामीलाई सिधै पढाउन आउनुहुन्थ्यो, आफू यहाँ खाना नखाइकन अब हामीलाई पढापढी गर्नुहुन्थ्यो होइन, हामी पढ्थ्यौँ, त्यस्तो प्रेसर पनि थिएन हामीलाई। यदि बिरामी छौ भने होइन औषधि खाऊ, यदि सक्छौ भने पढ, यदि सक्दैनौ भने घर जाऊ, त्यति भन्नुहुन्थ्यो। तर उसलाई होइन अब घर जाने वातावरण नै मिलेको थिएन क्या। अब उसलाई जहाँ घर जान्छु भन्ने त उनीहरूले अघि नै भनिसकेको उसले भनेअनुसार होइन, कतिलाई घर जानु मन छ, मलाई त घर जानु मन छैन, त्यस्तै अनुसार ऊ घर जानै मन गर्दैन थियो कि, त्यस्तै त्यस्तै कुरा गर्थ्यो उसले।
यो घर जान मन नगर्नुको कारण के जस्तो लाग्छ विशेष खास?
जहाँसम्म हाम्रो कुरा सुनेअनुसार होइन, सबैको कुरा मिलेअनुसार चाहिँ हामीले चाहिँ अब त्यस्तै हो, घरमा अब स्टेप मदर भयो होइन, मलाई जहाँसम्म स्टेप मदर म नराम्रो भन्दिनँ होइन, तर यसपालि उसलाई चाहिँ अब त्यस्तै भयो क्या, नराम्रो गरेको जस्तो मलाई लाग्छ होइन। अब केयर नभएको, अब फर्स्ट टाइम आउँदाखेरि पनि अब तैँले यति ल्याइस् यति ल्याइस् भनेर कसले पनि अब नगराउनु पर्ने सट्टामा उसलाई झन् करायो क्या, इन्करेज गर्नुपर्ने सट्टामा झन् कराएपछि त्यस्तो जे होस् डिप्रेसनमा प्रेसरमा पऱ्यो जस्तो लाग्छ मलाई।
हजुर पनि थोरै यो स्कुलको ब्याकग्राउन्डको बारेमा बताइदिनुहोस्।
स्कुलको ब्याकग्राउन्ड हेर्ने हो भने त राम्रै छ। हामीभन्दा अगाडिको ब्याचहरू पनि मिहिनेतै गर्ने खालको हुनुहुन्थ्यो, उहाँहरू पनि राम्रैसँग निस्केर जानुभएको छ। अनि हामीलाई पनि धेरै केयर गर्नुहुन्थ्यो। जब हाम्रो एचसी नजिक आयो तब हाम्रो हेल्थको बारेमा धेरै केयर गर्नुहुन्थ्यो उहाँहरूले। अनि कस्तो छ, ठिक छ कि छैन भन्थ्यो। मेरियालाई पनि त्यस्तो प्रेसर, मेरिया पनि त्यस्तो बिरामी भइरहेको बेलामा उहाँहरूले फ्री दिनु भएको थियो। रेस्ट गर्नु छ भने रेस्ट गर भन्नुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो हामीलाई। जति फ्री हामीलाई जति फ्री यहाँ पाउँछ अरू स्कुलमा पाउँदैन जस्तो लाग्छ मलाई। हामीलाई त्यति फ्री, हामी आफू सेल्फ स्टडी गर्नु छ भने गर, हामी बरु तिमीहरूलाई जति चाहिन्छ त्यति दिन्छौँ, जति तिमीहरूलाई कति मिहिनेत चाहिन्छ हामीलाई भन, फोन गरेर भन्छौँ कि हामीलाई तिमीहरूलाई भेट्नै आउनुपर्छ कि भनेर भन्नु पनि भन्नुहुन्थ्यो। छुट्टीको दिन सुद्धा उहाँहरूले हामीलाई आएर पढाउनु भएको छ। अनि बिहान 4 बजी उठेर राकेश सरले खाना बनाएर अनि 6 बजी हामीलाई क्लास पढाउन आउनुहुन्छ। क्लास पढाउनुहुन्छ, 2 पिरियड लिनुहुन्छ, अनि पछि उहाँ खाना खानुहुन्छ बल्ल। अनि हाम्रो लागि त्यति मिहिनेत गरिदिनु भएको छ उहाँले। अब सकि नसकी असिना पानी परे सुद्धा पनि उहाँ आउनु भएको छ। अनि हामीलाई यति गर्व लाग्छ कि हाम्रो सरले हाम्रो लागि यति गरिदिनु भएको छ भनेर। तर स्कुलको ब्याकग्राउन्डमा म नराम्रो छैन हाम्रो स्कुलको ब्याकग्राउन्ड,
त्यो हो नि त। अब कतिपय यहाँ स्कुलको बारेमा नकारात्मक कुराहरू मिडिया मार्फत गइरहेको रहेछ होइन, तर यथार्थ कुरा के हो त्यो बुझ्नु होइन श्रोताहरूको, जो कोहीले होइन हेरिरहनु भएको छ नि उहाँहरूको हो। जित भनेको सत्यको हुन्छ होइन, सत्य कोहीले पनि हार्दैन हो। र अब यहाँ धेरै कुरा यो इस्युमा धेरै कुरा अरू अरू पनि जोडिएको थियो होइन, जसले उसले भने जस्तो अब निर्मला पन्त त्यस्तो कुरा होइन, त्यस पछाडि अन्य अन्य जे होस् धेरै कुरा नि यो इस्युभन्दा अरू अरू नै के अरू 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 कुराहरू पनि जोडिएको चाहिँ देखियो होइन। तर त्यस्तो चाहिँ गर्नु नहुने हो होइन। अब म नाम त भन्दिनँ होइन। अब स्कुलले जबरजस्ती होस्टल राखेको भन्ने पनि कुरा हामीले सुन्यौँ होइन, तर त्यो चाहिँ कदापि पनि होइन। Parents meeting, student together meeting राखेर यो चाहिँ सबैको सहमतमा गरे हो होइन, किनभने हाम्रो ब्याच पहिलाभन्दा अलिकति विकै हो क्या स्टडीमा होइन। त्यही भएर अब स्कुलको सोच के हुन्छ भने अब राम्रो गराउनुपर्छ भन्ने हुन्छ नि त होइन। अब राजकुमार जुन अहिलेको प्रिन्सिपल हुनुहुन्छ राजकुमार योन्जन सर होइन, उहाँ भनेको एकदमै राम्रो होइन, राम्रो सफा मनको हुनुहुन्छ। उहाँको हाम्रो क्लास त छैन, तर हामीलाई समय समयमा आएर कतिपय कुराहरू सेयर गर्नुहुन्छ क्या हो। उहाँले यही सोमाङ स्कुलको बारेमा पनि होइन धेरै कुरा हामीलाई भनिसक्नु भएको थियो क्या, म यसरी आएको छु र यो स्कुललाई म यसरी परिवर्तन गर्छु भन्ने कुरा पनि गर्नुभएको थियो होइन। जुन अब उहाँहरूले अहिले त स्टुडेन्ट अलिक कमै छ नि होइन, अब पहिला के कस्तो थियो त्यो त अब म पनि 7 क्लासमा आएको हो होइन, पहिलाको अब अलिकति यहाँ लफडै भएको छ भन्ने पनि कुरा सुनिएको थियो होइन। अब अनि प्रिन्सिपल सरले चाहिँ अब होम भिजिट प्रोग्राम राखेर उहाँहरू पनि जानुभएको थियो। अब तिर्खा भोक प्यास केही नभनी उहाँहरूले त्यस्तो गर्नुभयो, किनभने स्कुललाई राम्रो गराउँ त्यो हो नि त होइन। अब केसम्म भनेको छ भने अब स्कुलले नै हत्या गर्यो क्या, त्यहाँसम्म अब मैले सुने होइन मिडियामा हत्या गर्यो भन्ने रहेछ होइन, तर त्यो कदापि पनि होइन। यदि प्रिन्सिपल सरको वार्डेन सरको त्यस्तो सोच भए किन यत्रो दुःख गरेर होम भिजिट गर्नुहुन्थ्यो होला होइन। हो, त्यही भएर कोही पनि हल्लाको पछाडि नलागौँ र यथार्थ कुरा र सत्य होइन जे छ उहाँहरूको पनि अब हो नि होइन, अब दर्शकहरूको पनि उहाँहरूले पनि अब सत्य के हो त्यो के हो त्यो छुट्याउन सक्नुपर्छ क्या।
त्यहीमा विश्वास गरौँ। अब जति कुराहरू अहिले चलिरहेको छ सोसियल मिडियामा हाम्रो स्कुलको बारेमा, हाम्रो प्रिन्सिपल सरहरूको बारेमा नकारात्मक कुराहरू चलिरहेको छ, सुन्दा दुःख लाग्छ। आफ्नो स्कुल हो, आफ्नो प्रिन्सिपल हुनुहुन्छ, हामीलाई राम्रो व्यवहार गर्नुहुन्थ्यो। जति पिरियड खाली भएपछि उहाँले आएर राम्रो कुराहरू सिकाउनुहुन्थ्यो हाम्रो लागि। मेरिया पनि उहाँको क्लासमा आउँदाखेरि एकदमै उत्सुक हुन्थे, एकदमै इन्करेजमेन्टको कुराहरू सुन्दाखेरि हामीलाई खुसी लाग्थ्यो। उहाँले इन्करेजमेन्टको कुराहरू सिकाउनुहुन्थ्यो। अनि जस्तो नजर अहिले सोसियल मिडियामा प्रिन्सिपल सर र वार्डेन सरको बारेमा भनेको छ, त्यस्तो सोचहरू लागेर म मिडियाको मामा बोला भन्छ नि, त्यस्तो नसोच्नु भनेर सोच्न चाहन्छु। स्कुललाई जुन नराम्रो लागेको छ त्यो चाहिँ नि त्यस्तो नराम्रो नसोच्नु भनेर भन्न चाहन्छु। किनकि 4 वर्षमा हामी सँगै पढेको, 7 क्लासदेखि ऊ पनि 7 क्लासमा आएको, म पनि 7 क्लासमा आएको।
अब उसले स्कुललाई हेर्ने नजर र मैले हेर्ने स्कुलको नजर एउटै छ। उसलाई पनि हाम्रो स्कुल राम्रै लाग्ने थियो, मलाई पनि मेरो स्कुल राम्रै लाग्छ। अब अहिले म छोडेर जाँदैछु यो 10 क्लासको एसईई दिएर, अब यो स्कुललाई जति माया गर्छु त्यो पहिलाको स्कुलमा म त्यति माया गर्दिनँ थिएँ। स्कुललाई म त्यति सम्मान गर्छु, सम्मान गर्न चाहन्छु। त्यसैले म मेरो बुवा आमाले के भन्न चाहन्छु भने हल्लाको पछि तपाईँहरू नलाग्नु होला, जुन यथार्थ कुरा छ त्यसलाई हाम्रो बारेमा हेरेर यताभित्रै हेरेर त्यसको बारेमा त्यसमा भरोसा गरिदिनु भन्न चाहन्छु म।
म चाहिँ अब जे हुनु थियो भयो होइन, अब हुन्छ नि आफूलाई उस गर्ने। अनि धेरै यो मिडियामा अब जे जे भए पनि त्यो नराम्रो कुरा आएको छ, त्यसमा अब आफूले पनि बुझ्नुपर्छ, अब त्यही भन्नु।
Thank you so much.
म चाहिँ के भन्न चाहन्छु भने अब जे हुनु भइसक्यो भयो भयो होइन, अब सुकेको घाउलाई कोट्याउनु हुन्न। त्यसैले अब मान्छेको कानमा धेरै नराम्रोहरू हुनसक्छ, उल्टो सुल्टो हुनसक्छ, त्यसलाई चाहिँ रोकौँ भन्ने चाहन्छु।
जस्तै मैले एउटा क्वेसन तपाईँलाई फेरि जोड्न चाहेँ, तपाईँ दुईजना मेरिया राणालाई भेट्न जानुभएको थियो, मेरिया मगर राणालाई होइन, 10:10 भेट्न जानुभएको थियो।
हजुर हजुर हजुर।
त्यतिखेर मेरिया राणा कस्तो अवस्थामा हुनुहुन्थ्यो र त्यतिखेर तपाईँलाई के भनेको थियो उहाँले?
ऊ हामी त्यहाँ रुममा गयौँ, ऊ खुसी नै थियो। अनि हामीले औषधि माग्यो होइन, खुसी नै हाँसेर भनेको थियो। अनि हामीले उसले क्लास जाने भने हामीले सोध्यो, क्लास जाने भने अह नजाने, म टाउको दुखिरहेको छु, सरलाई भनिदिनु भने। अनि हामीले हुन्छ भने। त्यसपछि हामीले उसको अनुहारभित्रबाट हेर्दा चाहिँ होइन, ऊ एकदमै खुसी नै थियो, हामीसँग हाँसेर बोलिरहेको थियो त्यस्तो।
त्यस्तो उयो पनि निराश पनि थिएन, त्यस्तो अब हुन्छ नि यस्तो अल्छी पारा नि हुनुहुन्थ्यो, अलि उयो नै थियो कि एक्टिभ नै थियो।
अलि एक्टिभ नै हुनुहुन्थ्यो।
हजुर।
जस्तै भन्नुभयो उहाँलाई घर जाँदाखेरि विभिन्न किसिमका तनावहरू हुन्छन् होइन, यहाँ आउँदाखेरि उहाँको भनौँ न शरीरमा या चोट लागेको भनौँ न फेस त्यति उज्यालो देखिन थियो भन्नुभएको छ। तपाईँ त रुममेट पनि हुनुहुन्छ होइन, तपाईँसँग त सबै कुराहरू उहाँले सेयर गर्नुहुन्थ्यो होला मेरिया राणा, किनकि तपाईँहरू सम्पूर्ण साथीहरू हुनुहुन्छ, उहाँ एउटै रुममा मेट भए चाहिँ सम्पूर्ण कुराहरू सेयर हुन्छन्। रुममा बस्दाखेरि राति तपाईँको त्यो दिन भनौँ न जुन दिन मेरिया राणाले सुसाइड गर्नुभयो त्योभन्दा अगाडिको दिन केही कुराहरू भएको थियो यस्तो केही कुराहरू भनौँ न?
त्यस्तो कुरा त केही भएको थिएन। सुत्न त मैसँग सुतेको थिएँ त्यो राति।
हजुर रुममेट होइन,
हामी रुममेट 12 बजीसम्म ऊ के अरे 12 बजीसम्म हामी पढेर बसेका थियौँ। 12 बजीसम्म पढ्दाखेरि अब सुतौँ भन्दा सुत्न लाग्ने बेलामा उसलाई मलाई डर लाग्यो भनेर भन्यो उसले। अनि मैले नि भनेँ सुत्न आइज नि त तलै भनेर भनेपछि सुतौँ सँगै हामी। अब सुत्यौँ, सुत्दाखेरि पनि त्यस्तो केही पनि रेस्पोन्स थिएन, हाँसी खुसी नै थियो, हुन्छ नि त भनेर राम्रै मुखले आएको थियो, मैत्री नै थियो ऊ, मैत्री भावनाको। अनि पछि आए सुत्यौँ। अब बिहान उठ्यो, क्लास जाने बेला भयो, उठेर आफ्नो बेन्चमा गएँ। अनि के डिस्टर्ब गर्नु, बिरामी नै छ हिजोदेखि, अब डिस्टर्ब नगरौँ, फ्रेन्ड हो भनेर मैले छोडेर गएँ। मैले क्यान्टिन गएँ, हामी खाजा खान गयौँ, अब पछिबाट उनीहरू भेट्न गएछ, के कस्तो गयो त्यो त थाहा भएन मलाई चाहिँ। तर जहाँसम्म मलाई लाग्छ हिजोको अवस्था र बिहानको अवस्था हेर्दाखेरि त ऊ त्यस्तो गर्छ नै जस्तो लागेको थिएन हामीलाई। त्यस्तो गर्छ नि हामी सोचेको पनि थिएन। अनुहार हेर्दाखेरि पनि ऊ हाँसी खुसी नै थियो, ठिकठाकै हुन्छ जस्तो लागेको फिल गरेको थियो हामीले। त्यस्तो गरिहाल्छ भनेर चाहिँ सोचेकै छैन हामीले।
तर एक्कासी मेरिया राणाले जुन सुसाइड गर्नुभयो, के लाग्छ तपाईँलाई यो केही कुराहरू त्यतिखेर तपाईँहरू भनौँ न क्लासमा आइसकेपछि त्यतिखेर फोन आएर केही भएको हुनसक्छ कि, या भनौँ न पहिलेदेखि नै तपाईँलाई भन्न नचाहेर नभनेको हो कि मिडियाले, कि आफ्नो भनौँ न कुनै सिरियस कुराहरू भन्नै नपर्ने कुराहरू अलिक केही गम्भीर कुराहरू तपाईँहरूलाई सेयर गर्नुहुन्थ्यो कि हुन्थेन उहाँले?
अब मलाई त सेयर गर्दैन थियो। धेरै कुरा हामी कुरा गर्ने भनेपछि त्यही हामी फ्युचरकै बारेमा कुरा गर्ने हो। धेरै कुरा त्यो खासै सेयर गर्दैन थियो। त्यो सेयर गर्ने भने चाहिँ त्यही हल्का घरमा प्रब्लम छ त्यति मात्र भन्थ्यो। मेरो मम्मी स्टेप मदर हो।
भनेपछि मेरियाको कान्छो आमा।
अँ, कान्छी आमा।
दर्शकले धेरै दिनपछि अपेक्षा राख्नुभएको छ, धेरैले उहाँको जिज्ञासा छ मिडियाका साथीहरूलाई तपाईँले प्लिज जसरी भए पनि मिडियामा ल्याइदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँको एसईको कारणले गर्दाखेरि तपाईँहरूले जुन योभन्दा अगाडि हामीले तपाईँहरूलाई मिडियामा पनि ल्याउन सकेनौँ, तपाईँहरूको पढाइको कारणले गर्दाखेरि तपाईँलाई डिस्टर्ब हुन्छ भनेर तपाईँहरूले पनि आउनु भएन।
अँ।
कस्तो रह्यो हजुरको इक्जाम, कस्तो भयो, पढाइ कस्तो छ अहिले, कस्तो भयो इक्जाम?
अब पढ्दाखेरि त अब याद नआउने हुँदैन, याद आइहाल्छ साथी भनेको। होस्टेल चाहिँ हामी बसेका थियौँ। अब होस्टेलमा यता हिँड्दाखेरि उता हिँड्दाखेरि खाँदा बस्दा अब जे गर्दा सुत्दा सँगै हामी थियौँ। सुत्दा सुत्दा हामी सँगै, लुगा धुँदा पनि सँगै, अब नुहाउँदा मात्रै छुट्टिने त्यस्तो हुन्थ्यो हामी त। साथीसँगै सल्युसनसँगै कहिले पनि नछुट्टिने त्यस्तो थियौँ हामी। अनि अब यहाँबाट हामीलाई प्रेसर आउँछ भनेर नि हामीले सरहरूले होस्टेल जाने के होस्टेलबाट तिमी होस्टेल बस्ने कि तिमीहरू जाने भन्नुभयो। प्यारेन्ट्सहरू ल्याएर राख्यो। अनि प्यारेन्ट्सहरूले चाहिँ नि अनि हाम्रो राय माग्नुभयो भने हामीले चाहिँ नि घरै जान्छौँ, याद आउँछ धेरै, पढ्न सक्दैनौँ भने। अब मेरो मम्मीको कुरा गर्ने हो भने मम्मीले राम्रोसँग पढ्नुपर्छ, अब त्यस्तो कुरा टेन्सन नलिऊ भन्नुभएको थियो। तर म जुन घटना गयो नि, अब म घर गएपछि त्यो सुत्न सकिनँ, पढ्नै सकिनँ मैले। त्यो दिनको भोलिपल्टको एक्जाम पनि मैले राम्रोसँग दिन सकिनँ, मैले दिनै सकिनँ। अब मैले त्यो सोच्दा सोच्दा 2-3 दिनसम्म मैले त्यही सोचिराखेँ। अब उनीहरूले पनि भन्यो अब त्यो कुरा धेरै नसोच्नु हुँदैन, अब राम्रोसँग पढ भन्नुभयो। अनि पछि मैले हो नि हो, अब ऊ त्यस्तो भइसक्यो, अब घटेको घटनालाई अब सम्झेर केही काम छैन भनेर भने मैले आफ्नो मनलाई बुझाएर पढेँ एसईको लागि। एसई त यसो मैले हेर्दाखेरि ठिकै गरेको जस्तो लाग्छ, तर जहाँसम्म मलाई लाग्छ फर्स्ट एक्जाम इङ्ग्लिस हुँदाखेरि नि मैले त्यो एकदम बिगारेको छु महसुस हुन्छ मलाई।
ए
मैले त्यति राम्रोसँग गर्न सकिनँ त्यो दिन, किनकि मेरियाको त्यस्तो हालत भयो। अब सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने साथी, त्यस्तो हालत हुँदाखेरि आफूलाई पनि चित्त दुख्छ। अब पढ्न सकिँदैन, रातभरि नै सुत्न सकिनँ मैले। राति सपनामा पनि देखेँ मैले उसलाई, त्यति साह्रो मैले उसलाई सम्झेर बसिरहेको थिएँ।
जस्तै तपाईँहरूको शिक्षकलाई भनौँ न वार्डेनलाई प्रहरीले लगेर हिरासतमा राख्नु भएको छ, तपाईँहरू पनि त्यहाँ जानुभएको छ, कस्तो प्रहरीले कस्तो रेस्पोन्स देखाउनु भएको छ, के कुराहरू भन्नुभएको छ, तपाईँहरूलाई केही कुराहरू जानकारी छ? तपाईँहरू के भन्न चाहनुहुन्छ नेपाल प्रहरीलाई जुन तपाईँको वार्डेनलाई शिक्षकलाई उहाँ चौकीमा राख्नु भएको छ होइन, 2-4 दिनभन्दा पनि यत्रो दिन भइसक्यो जुन घटना भएको दिनदेखि उहाँ राख्नु भएको छ, तपाईँहरू घटना भइसकेको बेला तपाईँहरू कोहीजना उहाँ पुग्नु भएको थियो कि थिएन? मिरियाको भनौँ न लास हेर्न कोही पुग्नु भएको थियो?
हामी लास हेर्न हामीलाई दिएन, हामी दिएन, हामीले
कोही तपाईँहरू कसैलाई पनि दिएन?
दिन
दिनुपर्ने थियो, दिएन पनि। हामी हेर्न पनि सकेनौँ, हामी हातमा थिएनौँ।
हेर्ने हालतमा थिएन।
हामी एकदमै गम्भीर भइसकेको थियो। उसको अब अनुहारै हामीलाई झलक झलक याद आइरहेको थियो, अब हेर्न सक्ने हिम्मतै छैन। अझ पनि उसको त्यो झुन्डेको त्यो अवस्था जुन थियो त्यो फोटो अहिलेसम्म मैले हेर्न सकेको छैन। यिनीहरूले हेरिसकेँ तर मैले अहिलेसम्म हेर्न सक्दिनँ, मैले त हिम्मत छैन कि उसको त्यस्तो अवस्था हेर्ने हिम्मत छैन मेरो।
अब हामी अन्तिममा मैले फेरि एउटा कुरा जोड्न चाहेँ होइन, सम्पूर्ण दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, मिरियाको फ्यामिलीले स्कुललाई जुन भनौँ न स्कुलबाटै भएको घटना हो यो, स्कुल नै यसमा दोषी छ भनेर जुन कुराहरू मिडियामा पनि आएको छ, उहाँहरूले बोल्नुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ कि या स्कुलको दोष हो या मिरियाको फ्यामिलीको दोष हो या मिरियाको दोष हो, भनौँ कसलाई दोषी देखाउन चाहनुहुन्छ यस विषयमा?
दोषी त हामी सबैको नजरले हेर्ने हो भने त अब उसकै परिवारतिर जान्छ, तर हामी डाइरेक्टली नै भन्न सक्दैनौँ उसकै परिवार दोषी हो भनेर। अब हेर्दाखेरि प्रब्लम सेयर त मलाई गरेको छैन, अब उनीहरूलाई के के गर्यो त्यो मलाई थाहा भएन। अनि तर यसो हेर्दाखेरि चाहिँ स्कुलको कुनै पनि गल्ती छैन। स्कुलले जति हामीलाई फेसिलिटी दिएको छ, जति हामीलाई फ्री दिएको छ, जति हामीलाई राम्रो गरोस् भनेर सहायता गर्नुभएको छ, त्यति सहायता अचम्म मलाई लाग्छ कुनै नि स्कुलले गरेको छैन जस्तो लाग्छ।
भनेपछि स्कुलका शिक्षकहरूले तपाईँलाई मानसिक टेन्सन दिनुभएको छैन, मानसिक तनाव दिनुभएको छैन, प्रेसर कसैलाई पनि दिएको छैन।
दिनुभएको छैन, प्रेसरको नामै पनि छैन, हामीलाई प्रेसर दिनुभएको छैन। पढ, आफ्नो लागि पढ्नुपर्छ त्यसो सम्झाउनुहुन्थ्यो हाम्रो लागि। अनि हाम्रो लागि सम्झाउनुहुन्थ्यो। अब हामीले एउटा नजानेको कुराहरू जतिचोटि कोट्याए पनि सरहरूले त्यो कुनै चिन्ता नलिएर भनिदिनुहुन्थ्यो। हामी जति बुझेनौँ त्यतिचोटि सम्झाउनुहुन्थ्यो, त्यतिचोटि बुझाउनुहुन्थ्यो। अनि क्लासमा आएर उ गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो हाम्रो कस्तो चलिरहेको छ त्यस्तो सोध्नुहुन्थ्यो। हाम्रो लागि एकदम चिन्ता गर्नुभएको थियो।
मिरियाको मैले फेरि कुरा काटेँ, मिरियाको जसै मिरियाको तपाईँहरू भनौँ न शिक्षकहरूले त तपाईँको फ्यामिलीलाई होस्टेलमा राखिसकेपछि फ्यामिलीलाई पनि भेट्ने गर्ने होला या फ्यामिलीसँग कुनै कुराहरू टिचरले पनि सेयर गर्थे होलान्, तर मिरियाको फ्यामिलीको हिसाबमा मिरियाको फ्यामिली मिरियालाई भेट्न भनौँ न आउने गर्नुहुन्थ्यो कि या गर्नुहुन्थेन? कतिपटक आउनु गर्ने हुन्थ्यो? वर्षमा आउनुहुन्थ्यो कि महिनामा आउनुहुन्थ्यो कि या आउनुहुन्थ्यो कि हुन्थेन त?
अब हेर्दाखेरि
भनौँ न आफ्नो छोराछोरीले के गरिराखेको छ, कस्तो छ मेरा छोराछोरी, के गर्दैछन् त, एकचोटि स्कुलमै गएर सरसँग बुझौँ, साथीहरूसँग बुझौँ, मेरो छोराछोरीको क्रियाकलाप कस्तो छ भनेर यहाँ मिरियाको मम्मी या बुवा आउनुभएको थियो कि थिएन?
आउनु त भएको थियो, एकचोटि उसको बर्थडेको दिन आउनु भएको थियो।
बर्थडे कहिले परेको थियो?
बर्थडेको दिन फागुन 1 गते हो, फागुन 1 गते उसको बर्थडेको दिन आउनुभएको थियो।
फागुन।
बिहान बिहानै मम्मी र बुवा आउनुभएको थियो, खुसी थियो त्यो दिन एकदमै। अब मम्मी बुवा आउनुभयो, आउनुहुन्छ कि हुँदैन भनेर दिउँसोदेखि बेलुकैदेखि टेन्सन गरिरहेको थियो, आउनु भएन भने के बार्ने होला के गर्ने होला भनेर उसले टेन्सन थियो। अब मम्मी बुवा आउनुभयो, खुसी भएको थियो। त्यो पछि फेरि त्यो घटना घट्नुभन्दा अघिल्लो दिन फेरि उसको बुवा र उसको घरबेटी अङ्कल आउनुभएको थियो। त्यो घटना घट्नुभन्दा अघिल्लो दिन त्यसरी आउनुभएको थियो, भेटेर जानुभएको थियो। हेर्दाखेरि नि उसको बुवाले एकदमै केयर गर्ने खालको हुनुहुन्थ्यो। आफ्नो छोरीको लागि भनेर धेरै केयर गर्नुहुन्थ्यो। अब उसको लागि भनेर बाहिर विदेशदेखि ल्यापटप के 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 ल्याइदिनु पनि भएको रहेछ। उसले सेयर गरेको थियो त्यो कुरा चाहिँ, अनि ल्याइदिनु भएको रहेछ। खुसी थियो ऊ, आफ्नो ल्यापटप पाएपछि धेरै खुसी थियो ऊ। अनि आमा बुवाको साथ नपाएर गरेको जस्तो ठानेको छ कसै कसैले। अनि मेरो नजरमा चाहिँ के लाग्छ भने फ्यामिलीको प्रब्लम हो, उसलाई जहिले पनि सपोर्ट नगरेको जस्तो देखिन्छ। उसलाई सपोर्ट गर्नुपर्ने सपोर्ट उसले पाएन क्या। हाम्रो शिक्षकहरूको गल्ती छैन, उहाँहरूको नम्बर वानमा उहाँको गल्ती छैन, तर उहाँहरूले प्रोसेसमा जाउँ भनेर उहाँहरूले गएर हिरासतमा गएर बसिदिनु भयो। हाम्रो लागि भने त्यतिसम्म गरिदिनु भएको छ उहाँले। हिरासतमा बसेर एक हप्ता भन्दा पनि धेरै लामो भइसक्यो उहाँहरू हिरासतमा बस्नु भएको, त्यो पनि उहाँले चित्त दुखाउनु भएको छैन। यो कारणले मैले बसेँ भने चित्त दुखाउनु भएको छैन अहिलेसम्म हेर्दाखेरि। अनि म के चाहन्छु भने मेराले न्याय पाओस् भन्ने चाहन्छु। जति अब उसलाई प्रेसर आएर उसले त्यस्तो गरेको छ नि, अब त्यसको हिसाबले हेर्दाखेरि पनि उसले धेरै न्याय पाउनुपर्ने अवस्था छ। उसले न्याय पाउनै पर्छ। उसले जति मर्ने कोसिस गरेको थियो, उसले जति आँट गर्नुपर्ने अवस्थामा पुगेको थियो, त्यति नै पीडा तर्पाउनु पर्छ। जसले गरेको जसको कारणले गरे त्यसरी नै तर्पाउनु पर्छ भन्ने कुरा म चाहन्छु।
हस् त, धन्यवाद छ सम्पूर्ण।
धन्यवाद।